पोखराबाट 11.4 किलोमिटर उत्तरतर्फ पर्ने एक रमणीय स्थल हो हेम्जाकोट। ग्रामीण जीवनको मजा लिन हेम्जाकोट जान सकिन्छ। पोखरा 0 किलोमिटरबाट हरिचोक हुँदै हेम्जाकोट जान सकिन्छ। पब्लिक अनि प्राइभेट गाडी दुवैबाट हेम्जाकोट सजिलै पुग्न सकिन्छ। धिताल र गुरुङहरूको बाहुल्यता रहेको हेम्जाकोटमा होमस्टे छ, जहाँ करिब 15 देखि 16 घर होमस्टे छन्। पोखराबाट नजिकै भए पनि पोखरामा गर्मी हुँदा पनि हेम्जाकोटमा शीतलको अनुभूति गर्न सकिन्छ। हेम्जाकोट होमस्टेमा एक दिनको प्याकेजमा बेलुकी पुग्दा मोही र भुटेको मकै, बेलुकी चिकन खाना अनि बेलुकी बास बसेको र बिहान उठ्दा दुध, अन्डा, फापरको रोटी र तरकारी खान पाइन्छ। त्यो बापत प्रति व्यक्ति रु 1200 तिर्नुपर्छ।
हाम्रो चाहिँ होमस्टे भएर चाहिँ होमस्टेको हिसाबले भन्नुपर्दा हाम्रोमा चाहिँ आन्तरिक बाह्य जति नै पर्यटक आउनुभएको छ, हामी चाहिँ सन्तुष्ट नै छौँ। यो चाहिँ गर्न मिल्ने ठाउँ भएर पनि होला हामीले यो व्यवसाय गर्न सकेको। कुनै उपाय नै नभए त जान नै पर्यो विदेश, नत्र आफ्नै गाउँ ठाउँ अनि आफ्नो खेतबारीमा गर्न सकिन्छ यहीँ बसेर पनि।
यी बाहेक अतिरिक्त खाना या ड्रिङ्कको छुट्टै रकम तिर्नुपर्छ। त्यहाँको बारीमै फलेको तरकारी टिपेर खान पाइने, स्थानीय गाई भैँसीको दुध खान पाइने र रक्सीको पारखीहरूलाई गाउँकै कोदोको घरमै बनाएको लोकल रक्सी पनि त्यहीँ उपलब्ध हुन्छ। यसरी होमस्टेको सुरुवात गर्दा गाउँलेहरू घरमै बसेर पाहुनालाई खुसी बनाउँदै रोजगार प्राप्त गरेका छन् भने पाहुनाहरू पनि सीमित बजेटमै अर्ग्यानिक खाना र शान्त वातावरणमा रमाउन पाइरहेका हुन्छन्। बिहान खुलेको मौसममा हिमालको काखैमा बसेर कफीको आनन्द लिन कसलाई रहर हुँदैन र? जे होस्, गाउँको शान्त वातावरणमा गाउँको बसाइको आनन्द लिन हेम्जाकोट पनि उत्तम गन्तव्य रहेको छ। हेर्नुस् त, त्यहाँ पुग्ने बाटो पनि कति राम्रो रहेछ।